आजको ट्रिप रहेको छ चितवन नेसनल पार्कसम्म। बीच बाटोमा जाँदा जाँदा यस्तो एक्सिडेन्ट पनि भएको थियो।
ओइ बाबु, हामी कुन ठाउँ जाने गरे?
हामी तपाईँको घरको पछाडि।
कस्तो झुट बोल्न खोजे होला।
होइन आन्टी, हामी त चितवन नेसनल पार्कमा जाने हो नि, यसो पार्क घुम्न। अल राइट गाइज, प्यासेन्जरहरूको लोकेसन चाहिँ यतैतिर होला। सो देख्न सक्नुहुन्छ गाइज होइन, ह्यान्ड चाहिँ प्यासेन्जरहरूले वेट हानिदिरहेको रहेछ बसको। अब चाहिँ ह्यान्डबाट जति पनि प्यासेन्जर देखिराख्नु भएको छ नि, यिनीहरूलाई चाहिँ मैले सबैलाई ह्यान्डदेखि उठाइदिनु पर्ने हुन्छ। किनकि गाइज यिनीहरू गइरहेको छ चितवन नेसनल पार्कमा। किन गइरहेको छ थाहा छ हजुरहरूलाई? किनकि गाइज यिनीहरू बाघ भालु जनावरहरू हेर्न गइरहेको छ। अनि यसमध्ये चाहिँ कतिपय नेपाली रहेका छन् र कतिपय बाहिर देशका रहेका छन्, चाइनाबाट आएका छन्, अमेरिकाबाट आएका छन्। सो ठिक छ, यिनीहरू चाहिँ अहिले बस दिइसकेको छ। अब चाहिँ हामी यिनीहरूको बसभित्र हेर्न चलिदिनु पर्ने हुन्छ। किनकि गाइज यिनीहरूले एक एक सेकेन्डमा लुक चेन्ज गर्छ के। ओ my God, तपाईँहरूले देख्न सक्नुहुन्छ गाइज होइन, बाहिर त यस्तो राम्रो राम्रो देखिरहेको थियो, तर गाइज भित्र आउने बित्तिकै देख्न सक्नुहुन्छ यिनीहरूले चाहिँ पुरै लुक स्टाइलै चेन्ज गरिदिइसकेका रहेछन् के।
हाम्रो कपाल हेर न, हाम्रो कपाल, हामी त नेपालकै सबभन्दा ब्युटिफुल नम्बर 1 मा परिरहेका छौँ के।
सही कुरो बुढी, सही कुरो। आज त हामी चितवन नेसनल पार्कमा सेल्फी हान्नुपर्छ ल।
सेल्फी हान्नुभन्दा अगाडि यसो बसतिर पनि सेल्फी हानिदिएको भए हुने बुढा। थु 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 थु, यस्तो बुढो छ, आम्मामामामा, कस्तो कालो भएको हेर हेर, तावा भन्दा नि कालो छ। यस्तो बुढोलाई कहाँबाट मैले, यसलाई त स्यात्तै पुरा फेयर एन्ड लभली दलिदिनु पर्ने रहेछ।
ए बुढी, फेयर एन्ड लभली लगाएर बढी हिरोनी बन्ने होइन नि, फेरि स्यात्तै भएर आएकी छे, बढी एटिट्युड देखाउन खोजेको छ। अहिले ब्रेकअप गरिदिन्छु र हेर्लिस्।
ओके गाइज, प्यासेन्जरहरूले लुक चेन्ज गरिदिइसकेको छ। किनभने गाइज बम जस्ता जस्ता मान्छे देखेपछि त बसलाई पनि गाह्रो हुन्छ क्या। केही छैन गाइज, अब चाहिँ हामी डाइरेक्ट चितवन नेसनल पार्कमा चलिदिनु पर्ने हुन्छ र उतै गएर हामीले लुक हेर्नुपर्छ कि यिनको फ्री स्टाइल के कस्तो गर्नेवाला छन् क्या। यो ट्रकवाला के गरेर आएको छ, ओइ साइडमा चलान कस्तो रहेछ यार, झ्यापमा त छैन कतै। ओइ साइड लाग, ओइ साइड लाग, हामी त यो सिटीको सबभन्दा हेभी ड्राइभर हो, साइड लाग। ल ल, यो बस के गर्न खोजेको ल। केही छैन गाइज, जे होस् मेरो बस हेभी ड्राइभर हो कि गाइज छैन, यत्तिकै पनि पल्टिन्न क्या। मेरो बसलाई चाहिँ हल्कामा लिन पाइँदैन कि गाइज, त्यही भएर।
ओइ गुरुजी, गुरुजी, बस रोकौँ त, बस रोकौँ, हामीलाई कस्तो भोक लागिसक्यो, कस्तो ह्याप्पी ड्राइभर रहेछ यो।
ओके गाइज, ह्यान्ड चाहिँ होटल रहेछ, होटलमा चलिदिनु पर्ने हुन्छ र ह्यान्ड चाहिँ हामीले खाना खाइदिनु पर्ने हुन्छ। किनकि गाइज हामीले खानै खाएको छैनौँ नि त। Safe food, safe food.
ओहो, आज त कस्तो कालो भएर पनि दुईटा केटीको बिचमा बस्नु परिरहेको छ। के खाना खानु नै, म त नखाने हो खाना।
ए काले, हिँड त अगाडि हामीलाई कस्तो भोक लागिसक्यो। ओइ काले, हामीलाई कस्तो भोक लागिसक्यो, एकैचोटि हानेर तँलाई म पक्लक्कै पारिदिन्छु फेरि।
हेर केटीहरू, म त उठ्नेवाला होइन, किनकि म लास्टै कालो छु के। कालो मान्छेलाई भोक पनि नलाग्दो रहेछ के। हेर केटीहरू,
कस्तो भोक लागिरहेको छ क्या, जाउँ के जाउँ खाना खान, जाम जाम खाना खान, यसो फोटो पनि हानिदिनु पर्ने हुन्छ। ए बुढा जाउँ कि आज यो पुरै होटलै रिजर्भ गरिदिउँ के, यो भित्र सुत्नु पर्ने हुन्छ र खाना पनि यतै खानु पर्ने हुन्छ।
भयो भयो, नजाउँ होला। होटलमा खाना खान छाडी मान्छेहरूले सबै तिमीलाई हेरेर बस्लान् र तनाव।
All right guys, मैले चाहिँ ह्यान्ड नास्ता पनि गरिदिइसकेको छु। नास्ता मतलब खाना खाइसकेको छु होइन, किनकि गाइज मलाई ओभरै भोक लागिसकेको थियो क्या। अनि मैले यता त्यो चिकन सिकन सबै दबाएर खाइदिइसकेको छु। अब चाहिँ हामीलाई भोक लाग्ला जस्तो पनि मलाई लागेन। अब चाहिँ हामीले के व्यवस्था गर्नुपर्छ भनेपछि अब सुत्नलाई मात्रै व्यवस्था गर्नुपर्ने छ क्या। अब सुत्ने चाहिँ कहाँ, हामीसित अब कोठै छैन, छ त हामीसित एटलिस्ट एउटा बस रहेको छ क्या गाइज। तर गाइज म बसभित्रै सुत्दिनु पर्ने हुन्छ आजको रात बसभित्र। ओके गाइज, नेक्स्ट डेमा स्वागत छ तपाईँहरूलाई। अहिले चाहिँ बिहानको त्यही 9 बजिरहेको छ र 9 बजे आज हाम्रो बस चाहिँ यहाँदेखि हिँडिसकेको छ। हिजो राति चाहिँ यतातिर पोखरातिर रोकेको थियो बस होइन। सो आज चाहिँ अब हामी यता निस्किनु पर्ने हुन्छ, किनकि गाइज मैले त बिहान बिहान पुरै उठेर पुरै बस चलाउन आँटेको के गाइज होइन। अनि मैले त नुहाएको पनि छैन, त्यही भएर गाइज मैले नुहाउनु पर्ने हुन्छ। यसो खोला खोज्नु पर्ने हुन्छ कि गाइज। यदि मैले काहीँ खोला भेट्यो भने त्यहाँ मैले नुहाउनु पर्नेछ। वाउ, this is a बवाल खोला रहेछ गाइज होइन, तपाईँहरूले देख्न सक्नुहुन्छ लेफ्ट साइडतिर। ओ my God, यो खोला त मलाई ओभरै बवाल लाग्यो क्या। अब यसो अब खोला देखिसकेपछि ननुहाउने भन्ने कुरै हुन्न, त्यही भएर यसो म पनि चल्दिएको गाइज छैन नुहाउन। ओ my God, लास्टै ठन्डा ठन्डा पानी रहेछ क्या। अब यो पानी पनि लास्टै गहिरो रहेछ क्या गाइज, मेरो त पुरै छाती पुऱ्याइदियो क्या।
ए सृष्टि, जान्छिस् त नुहाउन? त्यो केटो त गइगयो त, मलाई त कस्तो आम्बै जाने मन लागिरहेछ त्यहाँ खोलामा नुहाउन। भयो भयो नजाउँ होला, तेरो त ओभरै भ्यू देखिरहेछ, मेरो देखिरहेको छैन, नजाउँ।
ओइ बरु के गर्नु हो, हामी त दुइटै सिङ्गलै मरिरहेछौँ क्या यतातिर, यो त पारै भएन। पारा त भएन होला सायद, तर हामी खोलामा चाहिँ नुहाउन जान सक्छौँ है।
आम्बुइन, म त एक्लै छु, म एक्लै पनि खोलामा के जानु खोइ, भूतले तान्ला र सत्यानाश।
ओए कतै मलाई यो त भूतले त तान्ने होइन कतै। ल ल ल, यो के भइरहेछ यो त, ल तेरी माया टोक्ने, यो त धन्नै डुबेको। ह्यात तेरिका, यस्ता यस्ता खोलामा नुहाउनु भन्दा बिहान मैले धारामा नुहाएको भए भइहाल्थ्यो नि, आज धन्नै माथि नगएको गाई छैन। अल राइट गाइस, चितवन नेसनल पार्कमा चाहिँ हामी पुगिसकेका छौँ। तर गाइस पुग्नुभन्दा पनि अगाडि हामीहरू खोलामा चाहिँ पुगेका छैनौँ। पुग्नुभन्दा अगाडि गाइस छैन, मलाई लागिरहेको छ चितवन नेसनल पार्कको त्यो माथि हुन्छ नि टुप्पोमा, त्यहाँ टुप्पोमा गएर चाहिँ हामी जनावरहरूलाई हेरिदिनु पर्ने हुन्छ क्या। ओ my God, यतातिर भ्यू चाहिँ बब्बालै रहेछ क्या गाइस। ओके गाइस, बसले अफरोडको सामना गर्दै, ओ my God, जा जा ओइ अफरोडिङ हान, अफरोडिङ हान, 250को स्पिड हान, 250को, ओइ 500को स्पिड खोल्न। लज्जा तेरी माया टोक्ने पावर त देखायो गाइस होइन। ओके, डाँडामाथि जङ्गली जनावरहरू देख्न सक्नुहुन्छ गाइस होइन। यो भ्यू हेरेपछि दिनकै दिन यहीँ आउने मन लाग्छ कि फेरि गाइस होइन। नेक्स्ट भिडियो चाहिँ कस्तो कस्तो टपिकमा चाहिन्छ त्यो पनि सजेस्ट गर्न सक्नुहुन्छ। Thanks for watching.